मजाक चाहिँ के गरेँ मैले भन्नु?
अहिले यो बहसको के अर्थ छ?
यो मजाक कसरी सुन्नु न,
देश असुरक्षाको खाडलमा धकेल्नु भएको छ, होइन?
असुरक्षाको खाडलमा कुन तरिकाले परिचय खुलाउने? म किन मेरो आमा बाउलाई दुःख दिनु? म परिचय खुलाउँदिनँ। कसले खोज्नु भएको छ? आउनुहोस् पर्सनल्ली, म यहाँ किन सबैलाई सार्वजनिक गर्नु? आउनुहोस् पर्सनल्ली, म भन्छु।
होइन, अब तपाईँ जेनजी प्रतिनिधि भइसकेपछि सार्वजनिक पब्लिकको भइसकेपछि त तपाईँले सार्वजनिक गर्नु पऱ्यो नि।
होइन सुन्नुहोस् न, एउटा प्राइभेट लाइफ भन्ने नि हुन्छ कि म मेरो कारणले मेरो आमा बुवाको चाहिँ डेली लाइफ बिगार्नु, मलाई भन्नुहोस् तपाईँ बिगार्नु?
होइन, त्यस्तो भन्दा कहाँ तपाईँको घर गाह्रो होइन
त्यस्तो भनेर कुनै हुँदैन। मेरो आमा बुवालाई चाहिँ दुःख दिनु म, त्यो त मिलेन पर्छ है। हामीले कसैको साइड लिएर कोहीतिर लिन गरेर गाह्रो छ, त्यही भएर this has to be a very calculated move. यो चाहिँ एकदम वेल डिजाइन्ड टाइम लिएरै गर्नुपर्ने कुरा हुन्छ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो, बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको, फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्, बलिदान गर्नु नपरोस्, रक्तदानै भयो एक हिसाबले देशको लागि, त्यो गर्नु नपरोस्, फेरि यो सिचुएसन नआयोस्, सिंहदरबार फेरि नजलोस्, त्यो त कन्सिडर गर्नु पर्यो। त्यही सोचेर यतिसम्मको चाहिँ पढाइ गर्दैछौँ। हेर्नुहोस्, 2-4 दिनमा हामी यो मोडल सार्वजनिक गर्छौँ। अहिले मजाक भन्नुभयो, म क्ल्यारिफाई गरेँ। मजाक चाहिँ के गरेँ मैले भन्नु?
अहिले यो बहसको के अर्थ छ?
यो मजाक कसरी सुन्नु न,
देश असुरक्षाको खाडलमा धकेल्नु भएको छ, होइन?
असुरक्षाको खाडलमा कुन तरिकाले
असुरक्षा नै असुरक्षित भनेको छ।
सर म भन्छु ल, यसको अहिले तपाईँहरूकै 23 गतेको घटनापछिको 24 गतेका जेन्जीहरू धमाधम पक्राउ परिरहेछ।
एकजना भन्नु
एक असुरक्षा यही होइन, तपाईँहरू अब पक्राउ पर्ने लिस्टमा हुनुहुन्छ लगभग लगभग, किनभने आइसक्यो नि होइन तपाईँहरूको लिस्ट, अब तपाईँहरू पक्राउ पर्ने तयारीमा हुनुहुन्छ भनेपछि तपाईँहरूले बनाएको गृहमन्त्रीले तपाईँहरूलाई पक्राउ गरिरहेछ, तपाईँहरूले बनाएको सरकारले तपाईँहरूलाई पक्राउ गरिरहेछ भने अनि यो तपाईँहरूको आन्दोलन के का लागि त?
आइसक्यो।
आखिर खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनेको उहाँहरू सुरक्षित हुनुहुन्छ, अझ खुलेर भनिरहेछन् कि ए हामीलाई केही गरेर त देखा भनेर मजाले ती व्यक्तिहरूले बोलिरहनु भएको छ भने तपाईँहरू कसरी सुरक्षित? यो त सबभन्दा असुरक्षित तपाईँहरू हुनु भएन।
अब हामी होइन यस्तो, हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म है। अनि अर्को चाहिँ यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला होइन। अब आजसम्म भनौँ न जेन्जी भुराहरू भनेर चाहिँ डिसमिस गर्नु भएको होला, तर हामी पनि भनौँ न अहिलेका शीर्ष नेता कुनै बेला हाम्रै उमेरका थिए र हामीले चाहिँ धेरै कुरा पढेका छौँ, उहाँहरूबाट नै सिक्यौँ होला। यो अवस्थालाई कसरी नेभिगेट गर्ने भन्ने चाहिँ हामीले थाहा पाइसक्यौँ, धेरै विज्ञसँग सुझाव पनि लिएको छौँ। हामीसँग हाम्रो 24 वर्ष 25 वर्षको दिमाग मात्र छैन कि विज्ञ टोली पनि छन् र हामी डराएको पनि छैनौँ। 8 6 समात्ने भए समात्नुहोस्, फेरि निस्क्यौँला अथवा समात्नै नसक्नु होला, तर यो यति चाहिँ तपाईँको 76 78 जना जुन बित्नु भएको छ, जुन अवस्थाबाट देश जानु परेको छ, त्यो फेरि आउँदो भविष्यमा आउँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु। यो कुनै जोक होइन।
उहाँहरूले पहिले काहीँ तपाईँले काहीँ
एक महिनादेखि हामी यसमै लागि परेका छौँ। यसमा हामी लगभग लगभग सक्सेस भइसकेका छौँ। यसको लागि नै हामी चाँडै नै तपाईँहरूलाई हामी सक्सेस भयौँ, सबै जेन्जी एकै ठाउँ छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी चाँडै नै जानकारी गराउँछौँ।
अब एउटा कुरा म भनिहाल्छु नि है।
नीरजजी, म एउटा
अब
यो सुन्नु न, एउटा सरकार चाहिँ जस्तो संसदले बनाउने सरकार 5 वर्षसम्मको लागि बन्छ, तर नेपालमा चाहिँ यो अस्थिरताको कारण 1-1.5 वर्षमै ढल्छ।
हो,
यदि 5 वर्षको लागि कुनै सरकार बन्छ भने त्यसलाई चाहिँ हनीमुन पिरियड भनेर 3 महिना भन्छन्, होइन? 90 दिन कटेपछि चाहिँ त्यसको हनीमुन पिरियड सक्यो, अब चाहिँ आलोचना सुरु गर्नुपर्छ भन्छन् है। यो सरकार त अन्तरिम सरकार त 6 महिना बनेको, तपाईँहरू जस्तै मिराज ढुङ्गाना जस्तैले बनाएको सरकार 1 महिना पुरा गर्यो। के छ तपाईँहरूको समीक्षा? यो सरकारले ठिकै गरिरहेछ, तपाईँहरूको एजेन्डा बोकिरहेछ, सरकार राम्रै भइरहेछ कि के छ सरकारको समीक्षा?
अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मिक्स्ड फिलिङ्स छ। अब राम्रो कि नराम्रो के भन्नु भन्ने छ है। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नु भइहाल्यो होइन। अब भने जस्तो हामीले सोचे जस्तो छिटो पनि हुँदैन, किन भन्दाखेरि संविधान मानेपछि बाई ल जानुपर्छ होइन। अब कानुनबाट जाँदाखेरि त तपाईँको टाइम लाग्छ नि त, कति विधि प्रोसेसेसहरू होला बिचमा। अब उहाँहरूले चाहिँ अब आश्वासन दिनुभएको चाहिँ के के कुरा गर्नु पनि भएको छ, थोरै थोरै राम्रो भएको होला, तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन होइन। चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ, त्यसलाई पनि हेरौँ। एक महिना भयो, अब हेरौँ है, अब कति समय हेर्न सकिन्छ भन्ने कुरा पनि छ। यो हेरा हेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ। यो 9 तारिकमा जे भयो त्यो नेपाली जनता सबै बाहिर आउनु भएर हो, त्यसमा अलिकति अराजक तत्त्वहरू पनि आउँछन्, त्यो सायद आन्दोलनमा हुने नै कुरा हो है, आउँछन्। तर क्रान्ति ल्यायो, क्रान्ति आयो, यो नेपाली जनता एज अ होलले मिलेर चाहिँ ल्याएको हो है। अब अर्को कुरा भनेको चाहिँ सायद हामी अलिकति प्रिपेयर्ड थिएनौँ होला, किनभने जेन्जी समूह चाहिँ त्यति पोलिटिकली लिटरेट चाहिँ हुँदैन थियौँ है। अब अहिले चाहिँ समस्या, अहिले चाहिँ अलिकति वातावरण फेरिएको छ। मेरै साथीहरू जो पोलिटिक्समा चाहिँ इन्ट्रेस्टै थिएन, उहाँहरूले चाहिँ अहिले तपाईँको संविधानको किताब ब्यागमा बोकेर हिँड्नुहुन्छ, धारा धारा भनिदिनुहुन्छ, मैले सोद्धाखेरि पनि धारा भन्नुहुन्छ। भनेपछि यो लेभलको चाहिँ पोलिटिकल लिट्रेसी, यो राजनीतिमा ज्ञान चाहिँ यतिसम्म डेभलप भएको छ 1 महिना 32 दिन यतिको समयमा। सो यो भनेको एउटा गुड स्टार्ट हो। सुरुमा हामी थोरै चुक्यौँ, तर अब चाहिँ चुक्ने छैनौँ। के गरिरहेछौँ, कसो गरिरहेछौँ, कहाँ लानु छ, बटम लाइन के हो भन्ने कुरामा हामी यस्तो क्लियर छौँ कि यति क्लियर जिन्दगीमा म केहीको बारेमै भएको छैन। अब बाहिर निस्केको छौँ, देश बनाएरै चाहिँ कहीँ जाउँला, देश नबनाई चाहिँ फर्किने कुरा छँदैछ।
जस्तो कि आन्दोलन गर्ने तपाईँहरूको पुस्ता हो, यो सत्ता त्यति बेलाको तानाशाही सत्ता ढलाउने पनि तपाईँहरूको पुस्ता हो, अहिले मिडियाको फेस गरिरहेको पुस्ता पनि तपाईँहरूको पुस्ता।
हजुर
हाम्रा प्रश्नहरू कतिपय तिखा प्रश्नहरू, बाण जस्ता प्रश्नहरू तपाईँहरू सामना गर्नु परेको छ नि होइन? कहिले कतिपय आक्रोश पनि छ तपाईँहरूको हाम्रा प्रश्नहरूप्रतिलाई लिएर।
हजुर
खैर, ती सबै प्रश्नहरूको सामना तपाईँहरूले गर्न परिरहेको छ।
हो
तर सरकार कतै हिडन तवरबाट बनेको छ र मन्त्रीमण्डल क्याबिनेट पनि हिडन तवरबाट बनिरहेको छ। सारा अब्जसको भारी तपाईँहरूले बोक्नु परिरहेको छ,
जेनजीले
हजुर हो।
जेन्जी पुस्ताले बोक्नु परिरहेको छ। अब यो अवस्थाको बिचमा सरकारलाई के भन्न चाहनुहुन्छ? जहाँ भित्रबाट बनिरहेको छ, समताबाट बनाएको छ, कोही बर्बराबाट बनाएको छ, कोही एनजिओ आइएनजिओका कुराहरू अहिले आइरहेका छन्,
अब यस्तो
तपाईँहरूको यसमा कन्सर्न छैन सरकारप्रति?
होइन, अफकोर्स कन्सर्न त हुन्छ, यत्रो साह्रो चाहिँ अब आरोप सहनु परेको छ, कन्सर्न नहुने त कुरै भएन। कतिपय आरोप चाहिँ हो ठिकै हो, अलिकति
एउटा पनि खाइ नपाई छालाको टोपी लाई जस्तो भएको छ तपाईँहरूलाई।
त्यस्तो पनि भन्न सकिन्छ होइन, त्यो ठिकै छ ल त्यो भनियो। तर तपाईँ अब सरकारमा चाहिँ जेन्जीको प्रतिनिधित्व, मन्त्रीमण्डलमा जेन्जीको प्रतिनिधित्व नभएको कुरामा चाहिँ हाम्रो एकदमै चित्त बुझाइ छैन, त्यो त हुनैपर्छ। हेर्नुहोस्, त्यसमा दुई मत छैन, कसैले नाइ भन्न पाउँदैन। सडकको आगो मन्त्रीमण्डलमा पुग्नै पर्छ, मन्त्रीमण्डलमा हाम्रो प्रतिनिधित्व हुनैपर्छ, नत्र अर्थ के भयो? मारिए त 78 जना, अर्थ के भयो? त्यो हुनैपर्छ। यो सरकारलाई ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु। र त्यो बाहेक चाहिँ भनौँ न त्यतिखेर प्रिपेयर्ड नहोला, तर यति प्रिपेयर्ड म मेरो इक्जाममा पनि थिइनँ, हेर्नुहोस् कुनै इक्जाममा थिइनँ, त्यति प्रिपेयर्ड छौँ, सुतेको छैन, 2 बजीसम्म उठ्यो, आँखामा यहाँ तल चाहिँ देख्नु भइरह होला।
जेन्जीको माग अनुसार एउटा पनि केही पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ हेरौँ भन्ने हो र हेर्ने के भएर ल भन्नुहोस् त, एउटा मात्र राम्रो कुरा।
होइन यस्तो अब तपाईँले रिसेन्टली सुन्नुभयो, अब हाम्रो भनौँ न त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्कनाउनु भयो पुलिस प्रशासन है। अब एकजनाको गल्तीले चाहिँ पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन। अब यो
अनि एउटा गृहमन्त्रीले भनेको नमान्ने नि प्रहरी प्रमुख हुन्छ र?
होइन, तपाईँ यसको एन्सर यसो, सिंहदरबारको 7-9वटा ढोका त चेन्ज भयो हो, अरू त पहिलाकै सिस्टम छ नि त। यसको कुरा बुझ्नुभयो नि तपाईँले। अरूको सबै ढोका त हामीले चेन्ज गर्न सकेका छैनौँ नि त। यो चेन्जमा त हामी सबै तपाईँहरू जस्तै प्रश्न गर्न अघि उहाँ हुनुहुन्थ्यो एकजना, उहाँहरू जस्तै सबैजना मिलेर हामीलाई साथ दिनुभयो भने पो हामी पोसिबल हुन्छ त। तपाईँहरू आउने विरोधी प्रश्न राखिदिने अनि त्यसपछि त अब हामीलाई साथ सपोर्ट तपाईँहरू बिना त हामी पोसिबल छैन नि त।
कहिलेकाहीँ मिरजजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निन्द्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो होला,
होइन, त्यो चाहिँ नभन्नु है फेरि, त्यस्तो होइन, त्यो चाहिँ नभन्नु।
मजाको लाइफ थियो।
हजुर
फ्याट्टो सोसियल मिडिया ब्यान्ड भयो, दिवस भण्डारीलाई एउटा अन्तर्वार्ता दिएँ 40 मिनटको, त्यो अन्तर्वार्ता व्यापक भाइरल भयो, ब्लास्ट भयो। त्यस पछाडि नेता भएको सामना गर्ने गाह्रो भइरहेछ भन्ने लाग्छ।
होइन, अब सामना कसले गर्न गाह्रो भन्नु है। अब यस्तो अब पहिलाको जीवन जस्तो प्रश्नको सामना त गर्न के गाह्रो रह्यो हेर्नुहोस्, म त जे हो त्यही भनिरहेको छु होइन, के यसको जवाफ नदिए भन्ने छैन।
प्रश्नको सामना के?
अब जिन्दगी फेरिएको छ। पहिला चाहिँ भनौँ न प्राइभेसी थियो भने अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, ओ जेन्जी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ। त्यो चाहिँ हेर्नुहोस् अलिकति स्वतन्त्रता चाहिँ अब अलिकति गएको जस्तो छ, तर केही छैन, देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू बेलामा चाहिँ अलि अन्कनाए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन।
आज मैले अघिदेखि दोस्रो क्वेसन गर्नै पाएको छैन। त्यो चाहिँ तपाईँहरूले बटम लाइन भनेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनेको छ अथवा कार्यकारी भनेको छ, होइन? हामीले त्यसरी पनि परिकल्पना गर्नुपर्छ, जस्तो कि तपाईँहरूले राम्रै माग राख्दाखेरि पनि सुनवाई भएन, केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुनवाई गरेन, होइन? व्यक्तिहरू त तपाईँले को व्यक्तिको गुणस्तर चाहिँ केले नापेर त्यहाँ पुग्ने व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा जाने व्यक्ति तपाईँले पहिला गुण परीक्षण त गर्न पाउनुहुन्न। खालि उसले अगाडि सारेका एजेन्डाहरू, उसले बोलेका कुराहरूको आधारमा मात्रै चयन गर्ने हो।
हजुर।
भोलि त्योभन्दा पनि गाह्रो मान्छे, मैले उदाहरण मात्रै दिएको अहिले, जसलाई आन्दोलनबाट तपाईँहरूकै आन्दोलनबाट आएको छ, उहाँभन्दा पनि धेरै जटिल खालको मान्छे, अझ अधिनायक हुन खोज्ने मान्छे निर्वाचित भयो भने अनि फेरि यसै गरी आन्दोलन वशीभूत गर्ने कि त्यसको विकल्पमा भइराखेको व्यवस्थालाई चाहिँ अलिक सुदृढ गरेर ल्याउने?
अब यस्तो भयो, तपाईँको कस्तो मान्छेले टिकट पाउँछ भन्ने चाहिँ एक हिसाबले पार्टीले पनि निर्णय गर्छ नि त, को मान्छेलाई चाहिँ प्रत्यक्ष निर्वाचितमा उठाउने। अब यो खासमा एक्ज्याक्ट मोडल खोल्नलाई चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचितको मोडल कस्तो छ भनेर, किनभने हामी यति समयसम्म चाहिँ त्यो लुकेर बसेको, इनएक्टिभ भएको चाहिँ होइन, रिसर्च गर्दैछौँ नि। किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन, अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। हामीले कसलाई भेटेनौँ, 12 बजेसम्म हेर्नु मिटिङ्स नै हुन्छ, के गर्ने, कसो गर्ने, के गर्दा देशलाई चाहिँ राम्रो होला, के गरी कुन सिस्टम चाहिँ एकदम फिजिबल छ हाम्रो देशको लागि चाहिँ एकदम राम्रो सिस्टम कुन होला भनेर चाहिँ हामीले स्टडी गर्दैथ्यौँ।
के अरे क्वेसनहरू गरेर
अब हामीसँग मोडल छ होइन, यो प्रपोज गर्ने, अब यस्तो खालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन चाहिँ निरङ्कुश पनि हुन मिल्दैन, चेक एन्ड ब्यालेन्सको कुरा आउँछ त्यसमा। सो त्यो कारणले गरेर चाहिँ कुनै पनि खालको निरङ्कुश सरकार अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी पक्का गरेर मात्रै यो मोडल चाहिँ सार्वजनिक गर्छौँ र त्यो हुन्छ पनि।
बटम लाइन भनेपछि त अब तपाईँहरू त्यसबाट ब्याक हुने चान्सै भएन नि।
छैन, चान्सै छैन
हामी अहिले मेन चाहिँ त्यो कुन मोडलमा जाने, जस्तै अब 7 जना मन्त्री चुनेर त्यो मन्त्रीले चाहिँ को प्रधानमन्त्री बन्छ भन्ने त्योलाई पनि त कार्यकारी मान्न सकियो नि त। त्यो 7 जनाको एउटा मन्त्री चुन्यो, मन्त्रीमण्डल चुन्यो, एउटालाई चाहिँ प्रधानमन्त्री भनेर भन्यो, अनि त्यसपछि 7 जनालाई चाहिँ त्यो पनि मोडल हुनसक्छ, अमेरिका जस्तो पनि मोडल हुनसक्छ, जस्तो पनि मोडल त हजारौँ मोडल छ नि त।
त्यो अहिले नभन्नु।
कुन मोडलमा एक्ज्याक्ट हामी नेपाल चाहिँ कुन मोडल सुइटेबल छ भनेर चाहिँ हामीले एकदम विज्ञ टोली अफिसमै बसेर अफिसमै काम गरेर 24 घन्टा अफिसमै सुत्ने उहाँलाई वातावरण छ, त्यसमा चाहिँ हामीले रिसर्च गरिरहेछौँ। यो चाँडै नै हामीले यो कुन मोडलमा जाने भनेर चाहिँ हामी चाँडै नै सार्वजनिक गर्छौँ।
अब यसमा हतार, यसमा
अब तपाईँहरू दुवैजनालाई
हजुर।
एउटा क्ल्यारिफाई गरिहाल्छु एकैछिन है। यसमा चाहिँ हतार गर्ने कुरा हुँदैन। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ड्याममै ठोक्दै त्यस्तरी चल्दैन। हामी जियोग्राफिकली कुन ठाउँमा छौँ, हाम्रो अगाडि पछाडि को छन्, संसारका दुईटा पावर हाउस हुनलाई कम्पिट गरिरहेका देशहरू छन् है। यतिखेर चाहिँ हाम्रो चाहिँ डिप्लोमेसी कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, यो फिजिबल कुरा गर्नुपर्छ।
मेरो एउटा अन्तिम प्रश्न, मिराजजी, जस्तो 76 जनाको हत्या भएको छ, हजारौं घाइते भएका छन्, तपाईँले मध्यावधिक चुनाव सम्भवतः तपाईँहरूको युवाले मागेको भए पनि हुन्थ्यो, 84को चुनाव 82मै हुन्थ्यो होला।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
मूलत परिणाम के भयो त? तपाईँले भने जस्तो हिजो मात्रै तपाईँको त्यो भनाइअनुसार अब चाहिँ पुरानै प्रणालीमा भए पनि चुनाव हुँदा पनि हुन्छ कि आशयको तपाईँको वक्तव्य आएको थियो, त्यही कारण मेन स्ट्रिमका मिडियाहरूले पनि त्यही अनुसारको भिडियो प्रसारण गरे। अहिले तपाईँ भन्दै हुनुहुन्छ होइन है, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर माग राख्दै हुनुहुन्छ। बिहान एउटा बोली, बेलुका अर्को बोली, तपाईँहरूकै जेन्जीसम्म भन्छन् सबैभन्दा राम्रो सरकार आएको छ भनेर बिहान भन्छन्, बेलुका राजीनामा दे भन्छन्।
होइन
यी अनेक अनेक खालका जेन्जीहरूले प्रश्न के उठाइरहेको छ, अब मर्ने मरेर गए, घाइते घाइते भए, 84को चुनाव 82मा हुन्छ, पुरानै दल आउँछन्, यही हो।
होइन, दाइको क्वेसन चाहिँ एकदम खतरा खतरा आउँदो रहेछ है। तर मैले अहिले भर्खर पनि भनेको थिएँ है, यो दुईवटा मैले हजुरलाई भने त यो दुईवटा बटम लाइन छ है। एउटा भनेको चाहिँ विदेशमा बसेका नेपाली नागरिकहरूले जसले नागरिकता त्याग गरेको छैनन् उहाँहरूले बकाइदा भोट हाल्न पाउने कुरा सुनिश्चित गर्नैपर्छ, or there is no election without this है। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी बिना हामी चुनावमा जाँदैनौँ। मेरो पोइन्ट त आजसम्म उस्तै छ, म त त्यही कुरामा उभिएको छु
तर तपाईँकै सरकार प्रमुखले भनिसक्नु भएको छ पुरानै निर्वाचन प्रणाली हुन्छ, पुरानै अनुसार त्यही अनुसार चुनाव हुन्छ भनेर,
होइन। त्यो त उहाँले भन्नुभयो, अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन
अनि फेरि देश द्वन्द्वमा।
होइन। देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ।
अब उहाँ सरकार प्रमुखले पुरानै प्रणाली हुन्छ भन्नुहुन्छ, तपाईँहरू जेन्जी हुँदैन भन्नुहुन्छ, अनि फेरि यो त द्वन्द्वात्मक स्थिति सिर्जना हुने भयो।
होइन, द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ त, वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त तपाईँले 23 र 24 पनि भन्नुभएको थियो नि,
हो, अब त्यो के भयो? हामीले त शान्तिपूर्णै गरे हो, घुसपेट भयो के भयो त्यो त तपाईँलाई पनि थाहा होला।
अब जस्तो मेरो एउटा जस्तो छ होइन,
पछाडिबाट पनि मेरो एउटा
हस्,
हस् हस् हस्, उहाँको लिउँ है, उहाँको
दाइ, मेरो एउटा ल
एउटा
हजुर भन्नु।
लिउँ।
मैले राखेँ।
हस् ल,
यहाँले अघि चुनावमा पैसाको चर्खेल हुन्छ, नोटबन्दीको कुरा ल्याउनु भयो 500 हजारको। त्योभन्दा अलिकति बढी गम्भीर विषय चाहिँ अहिले प्रहरीका हजारौँ हतियार लुटिएका छन्, हजारौँ गोलीकाठा लुटेका छन्। सुरक्षाको विषयमा यहाँहरूको चासो केही छ कि छैन कि चुनावको रटान मात्रै हो?
होइन, चुनावको रटान मात्र त हामीले हेर्नुहोस् गरेकै छैनौँ है। अब यो के जति चाहिँ वेपन हराइए, वेपनसँग चाहिँ ड्रेस पनि हराएको छ। यस्तै कुनै शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि घुसपेट हुन सक्ने सम्भावना छ, नभएको होइन। यसको लागि हामीले दुई पटक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ, भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ भन्ने कुराको बारेमा पनि हामीले उहाँलाई एकदम ध्यान आकर्षण गरेका छौँ। मजाले भनेका छौँ, सर यो चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो, यसलाई एकदम ध्यान दिनुहोस् प्लिज, यसको केही निवारण निकाल्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उहाँलाई एक हिसाबले प्रेसर नै दिइरहेको छौँ। हजुर त्यही हो।
त्यो प्रदर्शनकारीहरूको ब्याक साइडमा बन्दुक भिरेका फोटोहरू पनि आए,
हजुर
होइन? सिधा भन्नुपर्दा यो टिओबीको चर्चा छ नि पछिल्लो समय,
तिनीहरूलाई चाहिँ पक्राउ गर्नको लागि
हजुर,
टिबेटियन ओरिजिनल ब्लड, यसमा चाहिँ के छ तपाईँहरूको?
टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा।
हो टिओबी
अब त्यो हजुर, अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो त मिलेन नि। हाम्रो देशमा यो अरू कुरा गर्नै पाइँदैन।
होइन होइन, तपाईँहरूको रात दिन सुत्नु भएको छैन यो विषयमा, अनभिज्ञ हुनुहुन्छ
अनभिज्ञ कसले भन्यो तपाईँलाई फेरि?
होइन? अहिले भन्दै हुनुहुन्छ त।
के अनभिज्ञ कसरी भएँ म?
होइन, हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गर्दैन, पुलिस गर्नुहुन्छ गर्नुहुन्न?
अब चाहिँ बन्दुक बोकेका भिडियोहरू सार्वजनिक भइरहेका छन् त्यही आन्दोलनको बिचमा।
छ हजुर,
अब कति चाहिँ नि अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ। त्यसरी त्यो माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला। यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु पऱ्यो। होइन, डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो त? त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेन्जी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव भयो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि प्रत्यक्ष कार्यकारी लड्ने? अब के लड्ने भन्नु?
हामी त भयो भने त दुइटै लड्ने, तर सुरुमा बटम लाइन चाहिँ पुरा हुनु पऱ्यो।
फर्स्टमा चुनावमा जान पनि त तपाईँको समानुपातिकबाट जित्नलाई त विदेशीबाट भोट हाल्नु पर्ला।
पार्लियामेन्ट्री प्रोसेसमा जाने कि प्रत्यक्ष कार्यकारीमा जाने? चुनाव त एउटा चुनाव त गर्नै पर्यो।
होइन, यस्तो सुन्नुहोस् न, नै पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नै पर्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु पर्यो भन्नाले सँगै। अब त्यो हेर्नु त्यो पछिको कुरा हो होइन, त्यो पछि मोडलमा मोडालिटीमा हामी पछि जाउँला, तर यो कुरा दुइटा नभइकन there is no going to election, यति हो।
मिराजी, दुईटा प्रश्न सोध्छु म यसमा।
हजुर हजुर,
एउटा चाहिँ अहिले पनि तपाईँहरूको नेतृत्व बारेको प्रश्नको समाधान निस्किएको छैन।
के भन्नुभयो अहिले बुझिनँ।
एकछिन अलिक
जेनजी आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि अभियन्ताहरू देखिन्छ, नेतृत्व देखिँदैन अहिले पनि, होइन?
हजुर हजुर हजुर।
तर जति बेला आन्दोलनले सफलता प्राप्ति गर्यो त्यति बेला आर्मीसँग वार्ता गर्ने भनेर पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेनले बोल्नुभयो। त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार पनि उहाँले प्रस्ताव गर्नुभयो। त्यसमा तपाईँहरूले भोटिङ पनि गर्नुभयो गर्न त, तर उहाँ नै हुनुभएको छ। र सँगै आर्मीसँग पनि सुरुमा तपाईँ जानु भएन होला, तर वार्ता भएको छ। यो हिसाबले बालेन तपाईँहरूको नेता हो कि होइन?
अब उहाँसँग त मेरो न केही कुराकानी भएको छ है, अब उहाँले सिफारिस गर्नुभएको के भएको त्यो भित्री कुरा त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
सिफारिस गरेकै थाहा छैन तपाईँलाई?
अब कसलाई आधिकारिक मानेर पत्याउनु? कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ भन्नु
तर उहाँले फेसबुकमा लेखेकै भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँहरूको भोटिङ भयो, त्यसपछि सुशीला कार्की नै प्रधानमन्त्री हुनुभयो नि त।
समर्थन गरे।
होइन, उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि। त्यहीँ छ एन्सर, सबैले गर्नुभयो।
तपाईँले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले रोजेको थियो
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ
तपाईँले नगरेको भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेन्जीको भयो त सरकार?
होइन। यस्तो नि त, चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र? त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुन्छ।
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूको टिमबाट सुदन गुरुङ नै जाने, उता पनि यो छलफलमा पनि सबै ठाउँमा सुदन गुरुङ देखिने, पछि तपाईँहरू पनि आउनुभयो होइन?
हजुर,
अब तपाईँहरूले सुदन गुरुङलाई नै पठाउनु भएको हो कि या सुदन गुरुङ एक्लै गएको हो? तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ होइन भन्नुभएको थियो, तर अहिले पछिल्लो समय फेरि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ देखिरहेको देखिन्छ। तपाईँहरू अब एकतामा जान खोज्नु भएको हो कि या यो के हो खास भनिदिनु त? यो सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि?
होइन यस्तो भयो तपाईँको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र? जोड्न खोजेको हामीले, त्यसको चाहिँ एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्ने कुराको चाहिँ एउटा एक्सर्साइज हो।
अब अन्तिम प्रश्न है, कसैको छ अरूको?
हजुर
छ यहाँ छ।
होइन, मैले सेकेन्ड क्वेसन गर्नै पाएको छैन तपाईँहरू।
सुन्नु न।
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू तिनवटा विचारधाराका जेन्जीहरू देखेको छु मैले।
हजुर,
एउटा चाहिँ राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ होला जेन्जी। एउटा चाहिँ होइन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ, यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै सङ्घीयताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेन्जी भेटाएको छु होइन। अर्को चाहिँ होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सुनार्क चाहिँदैन भन्ने खालको तिन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। अब यो ती अतरङ्गी खाले जेन्जीलाई कसरी मिलाउने, सल्युसन के छ?
होइन यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेन्जी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हुन् है।
हो
जेन्जी भने त खालि त्यो क्याटेगोराइज मात्र गरे, यहाँदेखि यहाँ जन्म्यो भने यो जेन्जी भयो होइन।
होइन, विचारधारा अवलम्बनका हिसाबले भनेको
यस्तो फर्किनुहोस् न, जेन्जी भने चाहिँ त्यो हो, यो भनेपछि मान्छे नै हो आखिरमा, एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, डेफिनेटली हुन्छ।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ, यो जेन्जीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि
तर तपाईँहरू एक चाहिँ हुने हो कि होइन, यो चाहिँ क्लियर हो कि?
होइन। एक चाहिँ हेर्नुहोस् अब यहाँ चाहिँ।
तपाईँ मिरज के अरे मिरजजी, सुदनजी अनि अर्को को हुनुहुन्छ हाम्रो प्रवेशजी, तपाईँहरू एक हो अनि लिडर तपाईँहरू मात्रै हो?
अहिले हाम्रो मेन एजेन्डा भनेकै यो सबै उम्रिरहेका जेन्जीहरू छन्, सबैले चाहिँ एउटा युनिफिकेसन गर्ने, एउटै छातामुनि ल्याएर चाहिँ सबैलाई चाहिँ बरु हामीभन्दा कोही सक्षम नेतृत्व गर्ने जेन्जी छन् भने we are ready to give them.